हेलो नमस्ते सबैजनालाई, म छामी दीर्घबहादुर साउद। साथीहरू के छ खबर पानी, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, सबैजना आउनुहोला लाइभमा, रमाइलो गरौँ, कुराकानी गरौँ। साथीहरू सबैजना उपस्थित हुनुहोला। अब अलिक केही विशेष कुराकानी गर्नुपर्नेछ साथीहरू। सबैजनालाई एकदमै धेरै धन्यवाद छ। विशाल गौतमजी आउनुभयो हेर्नुभएको छ, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद छ भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई एकदमै नमन गर्न चाहन्छु। सबैजनाले आइदिनु होला, रमाइलो गरौँ। सरस्वती विष्टजीले पनि हेरिराख्नु भएको छ, उहाँलाई पनि एकदम हृदय धन्यवाद। अनि तयार सिनाल तयार सानी भन्नुभएको छ, नमस्ते, तपाईँ कताबाट हो हुनुहुन्छ भन्नुहुन्छ। म चाहिँ हाल इन्डियाबाट हो हजुर, इन्डिया दिल्लीमा छु म चाहिँ। सबैजनालाई एकदमै हृदयदेखि धन्यवाद छ, सबैजना उपस्थित होइदिनु होला। आज केही कुराकानी गर्नेछौँ साथीहरू, सबैजनासँग एकदम रमाइलो कुराकानी हुनेछ, मिठो कुराकानी हुनेछ। सबैजना उपस्थित भइदिनु होला। एकदमै धेरै माया छ, सम्झना छ हजुरसँग। के छ त समाचार दीर्घजी भन्नुभएको छ, एकदम ठिक छ हजुर। प्रशान्त ठकुरीजीले भन्नुभएको छ एकदमै ठिकै छ हजुर, हजुरको चाहियो एकदम आराम छु यहाँ, राम्रो ठिकै छ अहिलेसँग। सबैजनाले खानापिना खानुभयो कि नै? हजुरहरूले खानापिना खायो कि नै? कहाँ छ, के यता छ, निकै छ के, कसा छन् घर परिवारतिर, कसा छन् सबैका, आरामै छन् के? त्यही भन्न चाहन्छु। के छ भाइ हालखबर भनेको छन् जेबी किङजीले, एकदम ठिक छ हजुर, राम्रै छ, यहाँ निकै छौँ हामी। अनिल कुमार सर पनि आउनुभएको छ लाइभमा, धेरै धेरै स्वागत छ उहाँलाई पनि, हृदयदेखि नै स्वागत छ। सम्पूर्ण साथीहरूले लाइभलाई पनि सेयर गरिदिनु होला साथीहरू। आज म केही विशेष कुराकानी गर्नको लागि हजुरको माझ उपस्थित भएको छु। पहिलो कुरा त सबैलाई एकदमै धेरै हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु, जो अहिले नेपालमा पनि ट्रेन्डिङ नम्बर 1मै पर्न सफल भयो होइन मेरो त्यो भिडियो। अनि जो अहिले गुगलमा पनि टप लेभलमै नाम आएको छ, एकदमै हृदयदेखि नै धन्यवाद छ हजुरहरूको साथ सपोर्टको कारणले भएको। अनि यसको साथसाथै साथीहरू अनि धेरै कुराहरू यस्ता आएका छन्। अनि रामकुमार लिम्बूजीले भन्नुभएको छ, अनि तपाईँ धेरै धेरै धन्यवाद छ दिपक साउदजी, हामी सारा नेपालीलाई विश्वमा चिनाउनु भएकोमा thank you so much, एकदमै धेरै धन्यवाद छ सबैजनालाई। हजुरहरूको साथ सपोर्टको कारणले गर्दा म चाहिँ त्यो काम गर्न सफल भएको हुँ साथीहरू। हजुरहरू यो लाइभलाई पनि सेयर गरिदिनु होला, एक एक लाइभ सेयर, एक एक सेयर गरिदिनु भयो भने सम्पूर्ण साथीहरूसँग पुग्न सजिलो हुन्छ। किनभने अलि त्यो विषयलाई लिएर अलिकति सामाजिक सञ्जालमा केही अफवाहहरू फैलाइदिएका छन् साथीहरू, त्यस्तो नगरिदिनु होला। किनभने म एउटा सामान्य व्यक्ति हो, जुन तरिकाको हजुरहरूले कुराकानी कतिपय मान्छेले सबैले गर्नुभएको छैन, सबैले एकदम राम्रो पोजिटिभ कमेन्ट गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद छ। केही अलिकति नेगेटिभ साइडहरू छन्, उहाँहरूले चाहिँ मेरो बारेमा अलिकति ल यो पक्राउ पुर्ची जारी भएको छ भन्ने कुराकानी उहाँले फैलाइदिनु भएको छ। जति पनि हुनुहुन्छ त्यस्ता कुराहरूलाई नहालिदिनु होला प्लिज, हजुरलाई म बिन्ती गर्न चाहन्छु। किनभने त्यसले गर्दा मेरा आमा बाउ अलि सोझा सिधा हुनुहुन्छ, मेरो आफन्तजन एकदम सिधा सादा हुनुहुन्छ, जो मेरो एकदमै धेरै ख्याल राख्नुहुने मेरो आमा बुवा, उहाँलाई चाहिँ अलिकति ऊ हुनसक्छ होइन, उहाँलाई चिन्ता हुनसक्छ साथीहरू, त्यो काम चाहिँ नगरिदिनु होला। सबैजनाले त्यो कुरालाई सेयर पनि नगरिदिनु होला है त। त्यो जो पक्राउ पुर्जी जाहेर गरेको छ त्यो कुरा चाहिँ झुटो हो। धेरै पहिला त्यो चाहिँ कुनै टाइममा मेरो लागि त्यो कुनै एउटा व्यक्तिले गरेको रहेछ, उहाँको म नाम पनि लिन चाहँदैन, उहाँले चाहिँ गर्नुभएको हो, तर उहाँले चाहिँ अलिकति नेगेटिभ तरिकाले गर्नुभएको थियो। उहाँसँग कुरा गरेर त्यो नेपालमा पनि कुरा गऱ्यौँ, त्यो झुटो अफवाहलाई चाहिँ हामी अगाडि नबढाइदिउँ साथीहरू, त्यही भन्न चाहन्छु सम्पूर्णमा। अनि बाँकी सबैको एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु साथीहरू। अहिले नेपालमा पनि नम्बर 1मा जान सफल भयौँ हामी। अनि अर्को कुरा गुगलमा पनि नाम आएको छ होइन, टप लेभलमै नाम आएको छ, एकदमै राम्रो भएको छ साथीहरू। हजुरहरूको साथ सपोर्टले आज म भनौँ न अलिकति एकदमै के तरिकाले सुक्रिया गरौँ म भन्नै सकेको छैन साथीहरू। हृदयदेखि नै धन्यवाद छ सम्पूर्ण साथीहरूको। अनि साथीहरू सबैजनाले एक एकचोटि लाइभलाई चाहिँ सेयर गरिदिनु होला, सम्पूर्ण साथीहरूसँग पुर्याइदिनु होला। अनि अर्को कुरा के छ भने साथीहरू, मेरो बारेमा अलिकति के छ भने अब सिरियलमा पनि नाम आयो, अब ल सिरियल पनि गर्ने भयो भन्ने खालको कुराकानी पनि आइरहेको छ। केदारनाथ घिमिरे दाजुसँगको जो होइन, त्यो चाहिँ कुरा सत्य होइन साथीहरू। कुराकानी चाहिँ बरु उहाँले चाहिँ प्रशंसा चाहिँ गर्नुभएको, उहाँले चाहिँ कुराकानी भएको उहाँसँग, तर उहाँसँग त्यो समन्वय चाहिँ अहिले त्यस्तो खालको छैन। त्यसलाई चाहिँ अलिकति हजुरहरूले त्यसलाई चाहिँ त्यति नलिदिनु होला भन्न चाहन्छु। अनि साथीहरू, के छ खबर पानी? निकै छ के? बुढोको हिलोको चाहिँ बबाल लाग्यो, म त 100 पटक हाँसेँ है भन्नुभएको छ। Thank you so much सबैजनालाई, एकदमै धेरै धन्यवाद छ। सम्पूर्ण साथीहरूले एकदमै धेरै माया देखाउनु भएको छ, एकदमै धेरै सपोर्ट देखाउनु भएको छ, उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। अब म यसको साथसाथै साथीहरू, म सम्पूर्ण साथीहरूले मलाई चाहिँ रिक्वेस्ट पनि पठाउँदै गर्नुहोला, म चाहिँ हजुरलाई जोड्ने कोसिस गर्नेछु होइन। सबैजना आउनुहोला, अब जोड्ने कोसिस गर्नेछु, सबैसँग रमाइलो कुराकानी गरौँला, आउनुहोला है त सबैजना। अनि अर्को विषय व्यक्तित्वलाई मैले गर्दाखेरिको टाइममा मलाई एकदमै सहयोग दिनुहुने, मलाई एकदमै सपोर्ट गर्नुहुने मेरो प्रिय दाई अविनाश सिंह अछामी तड्का दाई हुनुहुन्छ, उहाँलाई चाहिँ म जोड्न गइरहेको छु। उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हरेक काममा उहाँले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ होइन। यसै गरी उहाँको सपोर्ट हमेसा सदैव यसै गरी बनिरहोस्। र यसको साथसाथै हजुरहरूको साथ एकदमै धेरै जरुरी छ मलाई। हजुरहरूको कारणले गर्दा म आज यहाँसँग पुग्न सफल भएको छु। सर नमस्कार।
नमस्ते नमस्ते नमस्ते, सबैले नमस्कार चाहे मेरा तर्फबाट पनि। ढोकजनाले ढोक छ, आशीर्वादले आशीर्वाद छ।
हजुर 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 हजुर, एकदम एकदम एकदम। अनि साथीहरू, हजुर साथीहरू सबैजनाले लाइभलाई चाहिँ एक एकचोटि सेयर गरिदिनु होला, सबै ठाउँ पुग्न सजिलो हुन्छ होइन।
अनि के छ भाइ दीर्घ भाइ, हाँस त ट्याक टुक पाडी हिरो बन्नेका छौ त।
उहाँसँग पनि कुरो पुगोस् भन्नको लागि। अब हजुरहरूको एकदमै ठुलो हात छ हाम्रो काममा सफलता आउनुमा होइन, हजुरहरूको एकदमै ठुलो हात छ साथीहरू। म यो कुरालाई म कहिले जीवनमा पनि भुलिनेवाला छैन। धेरै नेपालबाट धेरै सपोर्ट मिल्यो हाम्रो, भनौँ न त अब सुदूरपश्चिमबाट एकदमै धेरै सपोर्ट मिल्यो, पुरा नेपालबाट धेरै सपोर्ट मिल्यो। मिडियाकर्मी जति पनि अग्रज हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै धेरै सपोर्ट गरिदिनु भयो र उहाँले सपोर्ट गर्दै गर्दा अनि त्यही भएर हामीले एकदम राम्रो प्रगति हासिल गऱ्यौँ। अनि यसको साथसाथै हाम्रो अविनाश दाई केही दुई शब्द भन्न चाहनुहुन्छ कि?
एकदमै जसरी अहिले दर्शकबिनहरूले देश विदेश विश्वभरमा अहिले तपाईँको जुन चर्चा बटुल्दै आउनुभएको छ, यसप्रति मलाई लगायत सम्पूर्ण नेपालीलाई गौरव भएको एउटा महसुस भएको छ। तपाईँको यात्रा यसरी नै अगाडि बढ्दै जाओस्, त्यसको लागि अग्रिम शुभकामना भन्न चाहन्छु। विशेष गरी अर्को रूप के छ भनेपछि सामाजिक सञ्जालमा अहिले जस्तो रूपको एउटा चर्चा फैलिएको छ, धेरैवटा भ्रामिकहरू, कसैको एउटा प्रशासकीय पक्राउ गर्ने पुर्जीहरू भएका छन्, कसैले एउटा ल उहाँले पक्राउ परियो यति यति जरिमाना तिर्नुपर्छ भन्ने जस्ता कुराहरू फैलिएका छन्। कतिपय साथीहरूले त केही समयमा हिजो अस्ति केदारनाथ दाजुसँग कुराकानी गर्दा, केदार घिमिरे दाजुसँग कुराकानी गर्दाखेरि चाहिँ सिरियलमा जान्छ कि भन्ने एउटा मनसाय प्रस्तुत गर्नुभएको छ। त्यो पछिको कुरो होला, होला नहोला भन्ने कुरो पछि होला, तर अहिले चाहिँ उहाँसँग त्यस्तो सहकार्य भएका छन्। कृपया साथीहरू सबैले बुझिदिनु होला। उहाँको यस्तो कार्य अहिले भइरहेको छ, उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँको यस्तो व्यक्तित्वबाट हामीलाई त्यो कुराहरूलाई जोडिएर भोलिको समयमा उहाँलाई पनि हाम्रा कुराहरूलाई धार्मिक रूपमा जोडियो भन्ने एउटा सन्देश जान सक्छ। त्यो सन्देश धेरै नफैलाइदिनु होला, सत्यता होइन त्यो कुराकानी भएको स्पष्ट छ। त्यस लगायत अन्य अन्य प्रक्रिया के छन् भन्दा सामाजिक सञ्जालमा अहिले जुन भिडियो यति धेरै भाइरल भयो, त्यो भिडियोलाई केही साथीहरूले कपी गरेर बनाइरहेका छन्। एकदम राम्रो हो कन्टेन्ट क्रिएटर बनाउनु, एकदम राम्रो हो जुन आफ्नो प्रदर्शन देखाउनु, तर ध्यान राख्नु होला साथीहरू, त्यो भिडियो बनाउँदाखेरि खाल्टा खुल्लीमा ध्यान राख्नु होला। मैले एउटा साथी अघि नै एउटा भिडियो हेरेको थिएँ, हाम्रो यो मेट्रो स्टेसन बनिरहेको थियो, मेट्रो स्टेसनको तल एउटा खाडी थियो, त्यहाँ एउटा साथीले हाम फालेको त्यो हाम त्यस्तो क्रिएट बनाएका थिए।
हजुर हजुर हजुर
कतिपय साथी के हुन्छ भने काँच हुन्छ, ढुङ्गा, ध्यान राख्नु होला।
म दाजु म एकचोटि है त, एकचोटि है त। साथीहरू, म सबैजनालाई के भन्न चाहन्छु भने साथीहरू, त्यो भिडियो जस्तै सेम सेम भिडियो बनाउने कोसिस गर्नुभएको छ सम्पूर्ण साथीहरूले, बनाउनु राम्रो कुरा हो, तर हजुर आफूलाई जोखिम गरेर, आफूलाई जोखिमपूर्ण काम गरेर त्यो भिडियो चाहिँ नबनाउनु होला, किनभने तपाईँलाई चोटपटक लाग्न सक्छ, त्यस्तो पानीमा काँच हुनसक्छ कि अन्यथा चिजहरू हुनसक्छ, तपाईँलाई आफ्नो के भन्छ त्यो आफ्नो नोक्सान हुनसक्छ साथीहरू, तपाईँलाई गहिरो चोट पनि लाग्न सक्छ। त्यस्ता खालका कामहरू नगरिदिनु होला। भिडियो बनाउनु होला, राम्रो राम्रो कन्टेन्टहरू बनाउनु होला, अन्य अन्य कन्टेन्टहरू पनि बनाउनु होला, अनि बनाउँदाखेरि अलिक सचेत भएर बनाइदिनु होला। म त्यही भन्न चाहन्छु, किनभने कतिपय साथीहरूले अलिकति त्यस्तो खालको बनाउन खोज्नु भएको छ, कतिपय भिडियोहरू मैले देखेँ, तर त्यसले गर्दा हजुरहरूलाई केही अप्ठ्यारो नहोस्, तपाईँलाई केही तकलिफ नहोस्, तपाईँलाई चोटपटक नलागोस्, तपाईँको धनजनमा क्षति नहोस् होइन।
त्यो तरिकाको क्षति नहोस् भन्न चाहन्छु साथीहरू।
एकदम एकदम।
अनि बाँकी हजुरहरूको साथ सपोर्ट माया यसै गरी बनिरहोस्। म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण हाम्रो नेपाल वासी दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अनि खास गरी यसको साथसाथै हाम्रो सुदूरपश्चिमेली जति पनि हाम्रो भाषा बुझ्नुहुने, हाम्रो भाषा बोल्न चाहनुहुने, हाम्रो भाषा सुन्न चाहनुहुने जति पनि सम्पूर्ण साथीहरू हुनुहुन्छ, उहाँलाई म एक कुरा भन्न चाहन्छु। यहाँ हाम्रा असामी अविनाश सिब्बुका बुवा हाम्रा दाई जो हुनुहुन्छ, उहाँले चाहिँ राम्रो राम्रो कन्टेन्ट बनाउनुहुन्छ। एकचोटि उहाँ यतातिर पनि गएर उहाँको आइडीमा पनि अलिकति हेरिदिनु होला, उहाँले राम्रो काम गर्नुहुन्छ, उहाँको कन्टेन्टमा एकदमै राम्रो सन्देश हुन्छ, तपाईँहरूले यतातिर पनि हेरिदिनु होला भन्न चाहन्छु। र यसको साथसाथै साथीहरू कहाँ हुनुहुन्छ, कतातिर हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खानापिना खानुभयो कि नै सम्पूर्ण साथीहरूले, इन्डिया हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ, कहाँ अदर कन्ट्रीमा हुनुहुन्छ, त्यो पनि कमेन्ट गर्दै गर्नुहोला।
यसरी यहाँनिर एउटा कमेन्ट आएको छ, तिम्रो मनको राजम भन्ने नामबाट कमेन्ट आएको छ। दाजु मैले हेरिरहेको छु तपाईँलाई, तपाईँको टिप्पणी पढिरहेको छु, सम्झिन चाहन्छु तपाईँलाई विशेष रूपमा यस्तो पारिबाट सम्झिनु भयो, खुसी लाग्यो। हाम्रो दाजु हुनुहुन्छ, उहाँ एकदमै राम्रो मिल्ने दाजु हुनुहुन्छ। के छ भन्दा ठिक छौँ, सबै हाम्रो ठिक छौँ। सम्पूर्ण साथीहरूलाई जसरी अहिले साथ सपोर्ट गरिदिनु भयो, जसरी दिपक साउदजीले अहिले सामाजिक क्षेत्रबाट नै एउटा विकट ठाउँ, विकट अछाम जस्तो ठाउँ तपाईँको कसैले नचिनेको अछाम क्षेत्र प्रशस्त रूपमा चिनेकै होलान्, तर पनि एउटा दिपक साउदले त्यो अछामको नाम गौरवका साथ एउटा गुगल जस्तो सामाजिक अब यो इन्टरनेटको माध्यममा अहिलेको युगमा इन्टरनेट माध्यमको एउटा ठुलो प्लेटफर्म भनेको गुगल माध्यम हो। गुगलमा नै एउटा नाम रजिस्टर गराउन सक्नु भनेको एउटा ठुलो उपाधि जिन्दगीमा अरू केही होइन। आगामी दिनमा पनि यस्ता सफलताहरू फेरि फेरि पनि आउन्, दिपक साउदले फेरि पनि यस्ता कुराहरूलाई अग्रता दिनु भन्न म चाहन्छु। साथ सपोर्ट हामीहरूको सबैको छँदैछ, दर्शकबिनहरूको धेरै साथ सपोर्ट गरिरहनु भएको छ। हिजोको समयमा जे जस्तो भयो त्यो कुराहरूलाई चटक्क बिर्सेर अब आगामी समयमा चाहिँ एउटा नयाँ मोड लिने प्रक्रियामा रहनेछौँ हामी। सबैहरूले साथ सपोर्ट गरिदिनुहुन्छ अपेक्षा राखेका छौँ। आज सबै दर्शकबिनहरूले कति माथि पुगेर
अनि हजुर सर, त्यसको साथसाथै म के पनि भन्न चाहन्छु भने अहिले जो पनि भइरहेको छ, जस्तो पनि भइरहेको छ, म चाहिँ त्यसको श्रेय चाहिँ हाम्रो जति पनि नेपालबाट हुनुहुन्छ उहाँहरूलाई दिन चाहन्छु।
दिपक साउद
किनभने उहाँहरूले सपोर्ट नगरिदिएको भए, उहाँहरूले चाहिँ भिडियोलाई सेयर नगरिदिएको भए, उहाँहरूले चाहिँ मप्रतिको त्यो माया नदेखाइदिएको भए सायद मलाई यो गर्न चाहिँ म एकदम असम्भव हुन्थेँ होला। उहाँहरूको एकदम ठुलो हात छ। जति पनि अहिले जति पनि हेरिराख्नु भएको छ, मेरो लागि दर्शक होइन, मेरो लागि मेरो फ्यामिली हो। यो फेसबुक जति पनि फलोवर्स हुनुहुन्छ, यो मेरो फलोवर्स होइन दाइ, मेरो फ्यामिली हो। यो फ्यामिलीलाई म कहिले पनि यो खालको काम गरेर देखाउने छु।
आज पहिलो पटक एक खुसीको कुरा पनि छ यहाँनिर। कस्तो खुसीको कुरा छ भनेपछि योभन्दा अगाडिको लाइभ बस्दाखेरि टिप्पणीहरू पढ्ने गर्छ सबैका, तर आजको टिप्पणीहरू र पहिलेका टिप्पणीहरूमा धेरै फरक छ। यही नै सबैभन्दा परिवर्तनको मोड हो। बधाई छ दिपक साउदलाई फेरि पनि। जुन हिजोको समयका आउने टिप्पणी र पहिले आएका टिप्पणीहरूमा आकाश र धरतीको फरक भेटिएको छ। दर्शकबिनहरूलाई सम्पूर्ण सपोर्टलाई फेरि पनि हृदयदेखि म व्यक्तिगत तर्फबाट र दिपक साउदको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। नाना म पनि भिडियो बनाउँदैछु हजुर, मेरा पनि पर भिडियोमा गइकन यही आइडीमा गइकन भिडियो हेरिदिएले मैले पनि नापै झिक्क नापै नापै भाइरल बनाइदिएले नाप अब म पनि रड लागेको छु, काटो कुटो बनाउन राखेँ दिपक साउदको पछाडि पछाडि म न।
एकदम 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 सम्पूर्ण साथीहरूले हेर्नु पनि हुन्छ होला, कतिपय साथीहरूले पक्कै पनि हेर्नुहुन्छ। अनि मलाई आशा छ हजुरहरूको यो माया प्रेम यसै गरी बनिरहनेछ। र यसको साथसाथै म पनि अब योभन्दा पहिलाका जस्तो नभएर म अनि अलिकति भिन्न प्रकारको, अलिक फरक प्रकारको चिजहरू म पेस गर्नेछु हजुरको सामु। साथीहरू एउटा एउटा सेयर गरिदिनु होला।
अनि म यहाँनिर एउटा दिपक भाइ यहाँनिर एउटा कुरा जोड्न चाहन्छु। एउटा व्यक्तित्व हुनुहुन्छ अनिल कुमार सर हुनुहुन्छ। अनिल कुमार सरको एउटा क्रिएटिभिटी मैले हिजो बिहान देख्न पाएको थिएँ। तपाईँको तस्बिर अनि बालेन शाहको तस्बिर सहित एउटा तरबुज, यो हाम्रो तरबुजा भन्छ, तरबुजमा तपाईँको फोटो यसरी बनाएर तपाईँले सार्वजनिक गर्नुभएको छ। एकदमै मन पर्यो अनिल कुमार सर। यसको लागि म विशेष विशेष रूपमा दिपक साउदको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। यो क्रिएटिभिटी तपाईँको कलालाई सबैले हेरिदिनु होला। अनिल कुमार सरज्यूलाई पनि प्रोफाइलमा गएर
उहाँलाई अनिल कुमार सरलाई प्लिज सबैजनाले हेरिदिनु होला। उहाँलाई म आग्रह पनि गर्न चाहन्छु, उहाँलाई चाहिँ रिक्वेस्ट पठाइदिनु होला प्लिज। रिक्वेस्ट होइन, मलाई रिक्वेस्ट पठाइदिनु होला सर। तपाईँको रिक्वेस्ट आएको छैन, तपाईँको मेसेजहरू धेरै आइरहेको छ। अनिल कुमार सर हाम्रो, मलाई त लाग्छ हाम्रो टप लेभलको सेफ हुनुहुन्छ। उहाँ चाहिँ एकदम खतरनाक आर्टिस्ट, मल्टी ट्यालेन्टेड होइन, एकदम त्यस्तो मान्छे हुनुहुन्छ उहाँ चाहिँ। उहाँले एक तरबुजमा मेरो फोटोसहित बालेन दाईको यो जो मेरो ट्याटो छ, त्यो ट्याटो सहित त्यो दुइटै चिजलाई निकाल्नु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद छ। र उहाँको एउटा भिडियो आउँदैछ, उहाँको त्यो म भिडियो बनाएर पनि हाल्नेवाला छु। किनभने यस्तो आर्टलाई चाहिँ हामीले सबैजनाले हेर्नुपर्छ, सबैजनाले सपोर्ट गर्नुपर्छ साथीहरू भन्न चाहन्छु।
एकदम
र यसको साथसाथै साथीहरू सबैजनाले यो भिडियोलाई, लाइभ भिडियोलाई एक एकचोटि सेयर गरिदिनु पऱ्यो प्लिज, एक एकचोटि सेयर गरिदिनु भयो भने म यो कुरालाई म सबैसँग पुर्याउन सक्छु।
सेयर गरिदिनु होला, सबैले एकचोटि सेयर गरिदिनु होला।
हजुरहरूले यदि सेयर गरिदिनु भयो भने है त। त्यही भन्न चाहन्छु साथीहरू, कतिपय साथीहरूलाई यो कुराको बारेमा।
एकदम एकदम सामाजिक क्षेत्रमा जो जति काम गरिराख्नु भएको छ, जो आफ्नो स्थानबाट काम गरिराख्नु भएको छ, मेहनत गर्दै गर्नुहोस्।
अनि यसको साथसाथै दाजु यसको साथसाथै म के पनि भन्न चाहन्छु भने एकजना मान्छेले हार्दिक श्रद्धाञ्जली असामी दीर्घ भनेर भन्नुभएको छ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ भने चाहन्छु भने म भाइ यस्तो नराम्रो चिज नहालिदिनु होला होइन। घरमा बुढो आमा बुवा हुनुहुन्छ मेरो, उहाँलाई कसैले यो कुरा सुनाइदियो भने सायद म आमा बुवाको होइन, मेरो आमा बुवा अलिकति केही नराम्रो हुनसक्छ साथी, त्यस्तो प्लिज नगरिदिनु होला,
एउटा व्यक्तित्व हुनुहुन्छ, कुन नामको व्यक्ति हो चाहिँ मलाई त त्यो नाम ठ्याक्कै याद भएन, सायद उहाँले अहिले लाइभ हेरिराख्नुहुन्छ भनेपछि उहाँलाई आग्रह गर्न चाहन्छु, सर तपाईँको पनि परिवार छ, तपाईँको पनि परिवारहरू होलान्, हाम्रा पनि परिवारहरू होलान्, यसरी जिउँदै मान्छेलाई यस्ता यस्ता अवेदना घटनाहरू चाहिँ तपाईँले नराखिदिनु होला।
प्लिज नगर्नु होला सर, एकदम नगरिदिनु होला प्लिज है।
जो जस्तो छ त्यस्तो राखिदिनु होला। तपाईँलाई पच्दैन भने चाहिँ तपाईँका केही क्रिएटिभिटीहरू दिपक साउदको मन पर्दैनन्, मेरो हाम्रो क्रिएटिभिटी मन पर्दैन भनेपछि तपाईँहरूलाई नजरअन्दाज गरिदिनु होला, नहेरिदिनु होला। तर यसरी धार्मिक समाचारहरू बनाएर नफैलाइदिनु होला। कता चाहिँ आफन्तहरूलाई सुन्दाखेरि आफन्तहरूले सुनिसके पश्चात मान्छेमा अलिकति सदमा जान सक्छ, मान्छे हुन्छ, हरेक चिजको के हुन्छ, मान्छेमा चिन्तित हुन सक्छ।
हजुर
कृपया यो कुरालाई ध्यान राखिदिनु होला। हामी प्रवासमा छौँ, हामीहरू विदेशमा छौँ, विदेशमा भएको मान्छे आफ्नो बुढा बाबालाई त्यो समाचार हेर्न पनि आउँदैन, के झुटो के सत्य त्यो आउँदैन। ती कुराहरूलाई साँचो मानेर मान्छे रोइ कराई गर्दै राख्नुहुन्छ। यो कुरा कृपया सबैले बुझिदिनु होला। जुन व्यक्तिले हिजो अस्ति एउटा भिडियो राख्नुभएको थियो, दिल्लीमा काम गर्ने दिपक साउद कहिले पक्राउ भयो, उहाँले कहिले निधन भयो भन्ने कुराहरूलाई यस्ता यस्ता कुरा राखिराख्नु भएको छ। कृपया यस्ता कुराहरू नगरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले उहाँका क्रिएटिभिटी मन पर्दैन भनेपछि तपाईँ नजरअन्दाज गरिदिनु होला, कसैले कर गर्दैन, तपाईँ हेरिदिनुहोस् भनेर। तर यस्तो चाहिँ गलत अफवाह नफैलाइदिनु होला भनेर हार्दिक आभार गर्न चाहन्छु म।
हजुर हजुर एकदम एकदम एकदम। अनि यसको साथसाथै साथीहरू अब रातिको पनि बेला भइसकेको छ। हामी
अनि अनमोल नेपाली, एउटा कुरा म भन्न चाहन्छु, अनमोल नेपालीज्यू, तपाईँले म करिब 2-4 महिनादेखि नजरअन्दाज गरिरहेको छु। अनमोल नेपालीज्यू, यदि तपाईँ मेरो यो आवाज सुनिराख्नु भएको छ, यदि लाइभमा आबद्ध हुनुहुन्छ भनेपछि अनमोल नेपालीज्यूलाई म फेरि पनि भन्न चाहन्छु, यदि तपाईँलाई हाम्रा भिडियो मन पर्दैनन् भनेपछि, मेरा भिडियो मन पर्दैन भनेपछि तपाईँले कृपया नहेर्दा हुन्छ। तर तपाईँले यति घिन नेपालीलाई यति निच भनेर कमेन्ट गर्नुहुन्छ, नेपालीको यति निच भनेर कमेन्ट गर्नुहुन्छ, सायद म तपाईँको यति त्यति चाहना छ भनेपछि तपाईँ प्रत्यक्ष रूपमा तपाईँलाई भेट्न चाहन्छु। कहाँ बस्नुहुन्छ मलाई सम्पर्क नम्बर दिनुहोस्, मलाई लोकेसन पठाउनुहोस्, म तपाईँलाई त्यहीँ आएर भेट्न सक्छु। कुन कुराको कमी छ, कुन कुराले कमी गर्यो, म तपाईँलाई जे भन्नुहुन्छ म त्यो भन्न तयार छु। तर सामाजिक सञ्जालमा यसरी परिवारले बदनाम हुने खालका, यसरी नेपालीहरूको अपमान हुने खालको मैले त्यस्तो भिडियो बनाएको छैन। मैले 3-4 महिनादेखि हजुरलाई अब्जर्भ गर्दैछु, तपाईँले 3-4 महिनादेखि यस्ता कमेन्टहरू राख्नुभएको छ, यस्ता कमेन्टहरू राख्नुभएको छ, सायद त्यस्ता कमेन्टहरू कसैले सुन्ने बित्तिकै लाग्न सक्छ कि तपाईँको कानमा चार बजाउँ जस्तो कसैले पनि लाग्न सक्छ, तर हामीहरूको त्यस्तो व्यवहार छैन। कृपया त्यस्ता कुराहरू छन् भने चाहिँ हामीले साइबर ब्युरोमा जानु नपरोस्, हामीले यसको प्रक्रिया कानुनी प्रक्रियामा जानु नपरोस्। मैले तपाईँलाई लाइभद्वारा तपाईँलाई चेतावनी दिन चाहन्छु, अनमोल नेपालीज्यू, तपाईँले हाम्रो भिडियोहरू चित्त बुझ्दैनन् भनेपछि तपाईँ नजरअन्दाज गरिदिनु होला कृपया। तर यस्ता अनैतिक नेपाललाई नेपालको बेइज्जती हुने खालको गरेर तुच्छ हिसाबले यस्ता कमेन्ट नगरिदिनु होला। हाम्रो परिवार छन्, हाम्रो पनि बाबाआमा छन्, तपाईँको पनि बाबाआमा छन्। कदाचित त यो कुराहरूले यदि हामीले कानुनी प्रक्रियामा जानुपर्छ भने भोलि अप्ठ्यारो पर्न सक्छ। म यो अन्तिम र पहिलो चेतावनी दिँदैछु, अहिलेसम्म मैले कसैले भनेको पनि थिएन, अहिले पहिलो पटक तपाईँलाई भन्दैछु है।
अनि साथीहरू कतिपय साथीहरूले अलि नराम्रो तरिकाले हेर्नुहुन्छ साथीहरू, त्यसो नगर्नु होला। हामी नेपाली हो, हामी एकअर्कालाई सपोर्टेड हुनुपर्छ, एकअर्कालाई।
होइन यार, हरेक कुराहरूमा जुन कुरामा पनि मैले अलिकति राम्रो भिडियो बनाए पनि त्यही कमेन्ट गरिरहेको हुन्छ, अर्को कुरामा त्यही कमेन्ट गरिरहेको हुन्छ, नेपालीको बदनाम गर्यो, तेरी मा फलान न तेरी आमा तेरी बहिनी फलान त तेरो बा यस्तो उस्तो दुनियाँभरिको कुरा गर्नुहुन्छ यार। के चित्त
हजुर म हजुर हजुर
भन्नुहोस् न यार, तपाईँलाई चित्त नबुझे भिडियो नहेरिदिनुहोस् न।
एक मिनट है साथीहरू।
ठिक छ, समय पनि होइन।
साथीहरू म चाहिँ के भन्न चाहन्छु भने यदि त्यस्तो खालको तपाईँलाई लाग्छ भने उहाँसँग भेटेर कुराकानी गर्नुहुन्छ भने हामी तपाईँलाई कन्ट्याक्ट नम्बर दिनेछौँ, तपाईँलाई हामी भेट्न आउनेछौँ साथीहरू। त्यस्तो यदि कतै काहीँ कतै हाम्रो कारणले तपाईँको मन दुखेको छ अथवा कुनै त्यस्तो खालको छ तपाईँको छ भनेपछि हामी हजुरलाई भेटेर कुरा गर्नेछौँ साथी, त्यस्तो नगरिदिनु होला। सम्पूर्ण साथीहरूलाई त्यही भन्न चाहन्छु। साथीहरू अझ एक एकचोटि अझ फेरि सेयर गरिदिनु होला, सम्पूर्ण साथीहरूसँग पुग्न सजिलो हुन्छ, म त्यही भन्न चाहन्छु। अनि यसको साथसाथै Thank you so much सबैजनालाई एकदमै हृदयदेखि नै धन्यवाद छ साथीहरू। जो हजुरहरूको साथ सपोर्ट यतिखेर हामीलाई मिलिराखेको छ, जुन तरिकाको माया मिलिराखेको छ, एकदम अपार माया मिलिराखेको छ। यतिखेर हाम्रो लाइभमा 915 जना जोडिसक्नु भएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद छ। यदि हजुरहरूले एक एकचोटि अझ सेयर गरिदिनु भयो भने हामी सायद माथिल्लो लेभलसँग पुग्न सफल हुनेछौँ। अनि जो प्रकारको अहिले सामाजिक सञ्जालमा ल अछामी दीर्घ पक्राउ पर्यो, यसलाई भित्र हाल्ने भयो भन्ने खालको जो कुरा आइराखेको छ साथीहरू, यो चाहिँ सरासर झुटो हो, यो चाहिँ साँचो होइन। हजुरहरूले चाहिँ यसलाई मध्यनजर गरिदिनु होला। अनि यसको साथसाथै जो अलिकति नराम्रो ब्याट अलिकति एकजनाले हालेको थियो,
यस्तो कुरो बिना ढाका टोपी भिडियो बनाउँछन् सर, यस्तो ढाका टोपी भनेको हाम्रो पहिचान हो।
केस पनि पठाएको थियौँ। अब
ढाका टोपीले हामीले शिरमा लगाउने हो। ढाका टोपीले हामीले पैतालामाथि कुल्चेका छैनौँ। ढाका टोपीले कता चाहिँ हामीले रोडमा फालेका छैनौँ। यसको विरुद्ध हामी कहिले पनि गएका छैनौँ। नेपाल स्वाभिमान, नेपाल राष्ट्रियताको विरुद्ध हामीले कुनै पनि भिडियोमा गएका छैनौँ। यो कुरालाई हामीले मध्यनजर गरेका छौँ। हो कता चाहिँ हामी भिडियो बनाउँदाखेरि अलिकति अलिकति भिन्नै किसिमका भिडियो बनाउँछौँ होला, त्यो किसिममा हाल्दाखेरि चाहिँ खल्लो पनि तपाईँलाई पनि अवश्य भएको होला। त्यसप्रति हामी क्षमा प्राप्ति छौँ होइन। आगामी दिनमा त्यसको ख्याल राख्नेछौँ। तर ढाका टोपी नलगाउन आग्रह नगरिदिनु होला, किनकि ढाका टोपी तपाईँको जतिको अधिकार छ त्यतिको हाम्रो पनि अधिकार छ, त्यतिको दिपक साउदको अधिकार, सबै नेपालीको ढाका टोपीमा हाम्रो पोसाकमा अधिकार छ, राष्ट्रियतामा सबैको अधिकार छ। हो कुनै समयमा अलिकति खिन्न तरिकाका भिडियो भयो होलान्, त्यसप्रति क्षमा चाहन्छु। कहिले त भइजान्छ होइन। सामाजिक क्षेत्र हो, सामाजिक क्षेत्रमा तपाईँलाई थाहा नै छ, सामाजिक क्षेत्र एल्गोरिजम भयो, हरेक कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। सायद तपाईँले बुझ्नुभएको छैन होला होइन। टिप्पणी गरे जति, भ्युज आए जति, भाइरल भए जति सजिलो सामाजिक सञ्जालमा छैन। धेरै मेहनत छ, धेरै लगाव छ, धेरै सङ्घर्ष छ, दिन रात कटिनुपर्छ, हरेक कन्टेन्ट सोच्नुपर्छ। यो कुरालाई पनि ध्यान आकर्षण गरिदिनु होला। यो लिएर चाहिँ तपाईँले पटक पटक चाहिँ विवाद दिनु होला होइन।
अनि यसको साथसाथै कुरा अर्को पनि छ। अब म एकदम सिधो साधो मान्छे हो, म त्यसो मान्छे होइन, म क्यारेक्टरमा बरु मैले त्यस्तो खालको काम गरेँ पनि म त्यस्तो मान्छे होइन साथीहरू। अनि कतिपय साथीहरूले धेरै कुराहरू अफवाह फैलाइदिनु भएको छ, ल करोडौँ रुपियाँ इधर उधर पैसाको कुरा पनि धेरै गर्नुभएको छ साथीहरू। यस्तो कुराहरूलाई चाहिँ नफैलाइदिनु होला, किनभने अब मसँग गोजाउनु 2 रुपियाँ छैन, कसैले आइकन झ्याम्मा हानिकन ल करोडौँ रुपियाँ ल्यायो भने त बेकार भयो त बिचरा।
अहिले यस्तो हुन्छ कि अहिले जुन भिडियो अहिले सामाजिक सञ्जालमा टप मिलियनमा गयो होइन, जुन भिडियो अहिले भाइरल भयो तत्कालमा, त्यो भिडियोमा तपाईँ नजरअन्दाज गरेर हेर्नु होला, 20,000 करिबन कमेन्टहरू होला। 20,000 कमेन्टमा हाम्रा नेपालीहरू बाहेक अरू कसैले पनि यसलाई नराम्रो कमेन्ट टिप्पणी राखेका छैनन्। सम्पूर्ण देश विदेश तपाईँको हरेक देशका व्यक्तित्वहरूले यसलाई कुनै न कुनै अर्थ दिएर कुनै न कुनै रूपमा यसको यस्तो हुन्छ, यो अर्थ ठिक छ, झगडामा जानु हुँदैन भन्ने अर्थ दिएर उहाँले कमेन्ट राखेका छन् भने हाम्रा नेपाली जति साथीहरूले चाहिँ यो बदनाम गर्यो, यो गर्यो, सो गर्यो भनेर राखेका छन्। कहिले परिवर्तन हुने कि कहिले परिवर्तन हुने, हामीहरू कहिलेसम्म खेदो खान लाग्ने, कहिले सकारात्मक सोच्ने? एक काम नकारात्मक गर्यो भन्दैमा हरेक काम नकारात्मक हुँदैन। दिपक साउदलाई प्रत्यक्ष रूपमा आउनु होला, दिल्लीमा बस्छौँ हामी, लोकेसन पठाइदिउँला, भेटौँला, तपाईँहरूलाई प्रत्यक्ष रूपमा कुराकानी गरौँला, कस्तो मान्छे छ, के छ। मैले एक वर्षसँग दिपक साउदसँग बसेको छु, दिपक साउदका हरेक कुराहरू मैले बुझेको छु, मैले अब्जर्भ गरेको छु। भले हामीहरूको रगतको नाता नहोला, भावनात्मक नाताले मैले दिपक साउदलाई जसरी चिनेको छु तपाईँहरूले पनि चिन्न सक्नुहुन्छ। आउनुहोस्, त्यति तपाईँलाई आशंका छ भने चाहिँ प्रत्यक्ष भेटौँ, कुराकानी र चाहिँ नेपालीहरूको त्यस्तो स्वाभिमानमाथि आँच आउने त्यस्तो खाले काम गरेका छैनन् होइन। कुनै पनि हो किसिम हुन्छन्, हामीहरू चलचित्रमा भयो, सिरियलमाहरू भयो, म्युजिक भिडियोमाहरू भयो, हरेक भिडियोमा नेपाली टोपी लगाएर कतिले चोरी खाएको बनाएको हुन्छ होइन, पिक्चरमा बनाएको हुन्छ, कसैले गरिबी बनाएको हुन्छ, कसैले भिख मागिरहेको। कलाकार भनेको त्यो पनि कला होइन कि यो प्लेटफर्म अफ फेसबुक पहिले थिएन। हामीले सडक नाटक गरेका थियौँ, स्टेज नाटक गरेका थियौँ, ती कार्यक्रममा टोपी लगाएका थियौँ होइन। त्यो कुरालाई बुझिदिनुहुन्छ भने आशा छौँ। आजको समय धेरै भइसक्यो दिपक भाइ, कामको पनि त्यस्तै छ, तपाईँ सबैले बुझिदिनु होला। अब कुनै समय गर्नेछौँ होइन
एकदम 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 हजुर हजुर एकदम एकदम।
सबैले।
धेरैवटा कमेन्ट आएका छन्, उहाँका कमेन्ट पढ्न चाहिँ धेरै बाँकी छ। एकदम म त्यति पढे लेखे पनि आएको छैन बिचरा। के भने एउटा कमेन्ट पनि फटाफट भाइजान लाग्यो, त्यही भएर तपाईँ कोही दुःख नमाने, हजुरहरू कोही पनि दुःख नमान्नु होला। म हजुरहरूको कमेन्ट पढ्न पाइनँ।
साथीहरू ध्यान राख्नुहोला, यदि तपाईँहरूलाई हामी विरुद्ध के कुराकानी उठाउँछ भन्ने कुराकानी छ भनेपछि कृपया हाम्रो इनबक्समा जानकारी गराउनु होला। त्यस्ता कुराहरूलाई कसैले के राख्छ भनेपछि होइन, ती कुराहरूलाई पहिला हामीलाई सोध्नु होला। हामीले सोधिसके पश्चात पछि मात्र सार्वजनिक गर्नु होला। पहिला हामी नै सार्वजनिक गर्नेछौँ। धेरै व्यक्तित्वहरूले कसैको सुनेको भरमा चाहिँ त्यो कुरा सत्यता नमानिदिनु होला। समय धेरै भइसक्यो भाइ, अब जाउँ, अब छुट्यौँ, कुराकानी गर्दै गरौँ।
एकदम एकदम एकदम
जति पनि जोडिनु यहाँ हाम्रो कुराकानी सुनिदिनु भयो, तिता मिठा कुराकानी सुनिदिनु भयो, त्यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद भन्दै हामीले अछामको तर्फबाट चाहिँ विशेष रूपमा हार्दिक धन्यवाद भन्दै म यहाँ छुट्टिन चाहन्छु। त
ल त ल एकदम एकदम एकदम।
Thank you so much दाई, thank you, एकदम धेरै धन्यवाद छ र मेरो लाइभमा जोडिदिनु भयो, दुई शब्द राखिदिनु भयो, हजुरलाई एकदम हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। अनि यसको साथसाथै साथीहरू, हजुरहरूले खानापिना खानुभयो कि नै, कस्तो हुनुहुन्छ, के के हुनुहुन्छ, हाम्रो यो कुराकानी गर्दै गर्दाको क्रममा हजुरहरूलाई सोध्नु भुलेछु, किनभने हजुरहरूको खानापिना भयो कि नै, स्वदेश हुनुहुन्छ कि विदेश हुनुहुन्छ, सबैजना कमेन्ट पनि गर्दै गर्नुहोला। र यसको साथसाथै मैले कतिपय साथीहरूको कमेन्ट पनि पढ्न पाएको छैन, यसको लागि म माफी चाहन्छु। अनि सबैजना आफ्नो ख्याल राख्नुहोला, देश परदेशमा पनि ख्याल राख्नुहोला आफ्नो, आजकलको जमाना ठिक छैन होइन, सबैजना आफ्नो ख्याल राख्नुहोला। अब राति पनि भइसक्यो, 11 बजिसक्यो, हजुरहरूको निन डिस्टर्ब गरेछु, अब सुत्ने बेला पनि भयो होला हजुरहरू होइन, आफ्नो ख्याल राख्नुहोला। भोलिको दिन हजुरको एकदमै धेरै शुभ रहोस्, हजुरको भोलि आउने दिन एकदमै शुभ रहोस्, हजुरको हरेक काममा सफलता मिलोस्, तपाईँलाई देश परदेशमा तपाईँलाई कोही दुश्मन नलागोस्, तपाईँको खुट्टामा ठेस नलागोस् होइन, त्यही भन्न चाहन्छु म। एकदमै तपाईँको सबैको, हामी जति पनि नेपाली छौँ, हामी जुनसुकै ठाउँबाट पनि हेरिराखेका छौँ, उहाँहरूको सबैको भलो चाहन्छु, सबै राम्रै भएको देख्न चाहन्छु। यो मेरो फेसबुक वालमा जति पनि साथीहरू जुड्नु भएको छ, उहाँ चाहिँ मेरो फलोवर्स होइन, मेरो फ्यामिली हुन्, उहाँको म सम्मान गर्छु, एकदम आदर गर्छु, सम्मान गर्छु, उहाँलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु, जो हजुरहरूको साथ सपोर्टको कारणले म आज यो ठाउँमा र यो स्थानमा पुग्न सफल भएँ। साथीहरू, अब हेर्नुपर्दा अब कामहरू केही नराम्रो पनि भयो होला कुनै टाइम, त्यसको लागि म माफी पनि चाहन्छु, किनभने कतिपय कुराहरूलाई चाहिँ अलिकति अब सामाजिक सञ्जालमा काम गर्ने मान्छेहरूलाई थाहा हुन्छ होइन, अलिकति अब त्यो मैले अब आफ्नो बढाइ गर्न खोजेको होइन। अनि म अहिले चाहिँ एकदमै पोजिटिभ कमेन्ट छ, नराम्रो कसैले भन्नुभएको छैन उहाँलाई, जति पनि अहिले कमेन्ट गर्नुभएको छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ। साथीहरू, अब कुनै दिन लाइभमा आउँला, कुराकानी गरौँला, सबैसँग रमाइलो गरौँला। अहिलेको लागि अब राति पनि भइसक्यो, भोलि काम गर्नुपर्ने हुन्छ, सबैले आफ्नो घर परिवार यतै हुनुहुन्छ होइन, घर परिवार देख्नुपर्ने हुन्छ, सबै कुरा देख्नुपर्ने हुन्छ। त्यही भएर अहिलेको लागि म बिदा चाहन्छु साथीहरू। Thank you so much सबैजनालाई, र लाइभलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अगाडिसम्म पुर्याइदिनु होला। अनि अन्तिम अन्तिममा म अनि फेरि एक कुरा अर्को पनि भन्न गएँ, उही कुरा म फेरि दोहोऱ्याउन गएँ साथीहरू। आज लाइभमा आउनुको विशेष कारण अब मेरो बारेमा अलिकति त्यो ल त्यसलाई पक्राउ हुने भयो भनेर पक्राउ पुर्जी जारी गरेको म देख्छु, त्यो चाहिँ फ्याँको सर, फ्याँको साथीहरू, त्यो सही होइन, फ्याँको। धेरैजनाले त्यसलाई कतिपय साथीहरूले सेयर गर्नुभएको छ, त्यो चाहिँ अलि केही नेगेटिभ साइडहरू छन् साथीहरू, जो मेरो भलाइ चाहँदैन ती मान्छे साथीहरू छन्। उहाँको नाम म अहिले यहाँ ठ्याक्कै भन्न चाहिनँ। उहाँलाई चाहिँ उहाँ यदि राम्रो मान्छे हुनुहुन्थ्यो भने त्यो खालको कामै गर्नुहुन्थेन होला, किनभने उहाँ चाहिँ त्यस्तो राम्रो भएको देख्न चाहनुहुन्न। उहाँले चाहिँ त्यत्तिकै केपी बाको र मेरो फोटोलाई जोडेर ल भित्र जाँदैछ, भित्र पक्राउ हुँदैछ भन्ने कुराकानी लेखेर हाल्नुभएको छ। यो चाहिँ सरासर गलत हो, यो चाहिँ ऊ होइन, धेरै पहिलाको एउटा विज्ञप्ति पत्र थियो, त्यो विज्ञप्ति पत्र पनि फ्याँकै हो, पहिले पनि फ्याँकै हालेको थियो र योचोटि पनि फ्याँकै हालेको छ, त्यसलाई सत्यता नमान्नु होला। र यसको साथसाथै अन्य अन्य कुराहरू पनि धेरै छन्। अब कहिले लाइभमा बसेपछि बाँकी अहिले त नेपालबाट सम्पूर्ण साथीहरूले जति पनि साथीहरू हुनुहुन्छ, जति पनि चिन्नुहुन्छ यो फेसबुक मार्फत, उहाँले चाहिँ सपोर्टै गर्नुभएको छ, उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अब रात पनि भइसक्यो साथीहरू, अहिलेको लागि म बिदा चाहन्छु। Thank you so much सबैजना, आफ्नो ख्याल राख्नुहोला, खानापिना खाइहाल्नु होला साथीहरू, अलिकति मदिरा सेवन नगरिदिनु होला सम्पूर्ण साथीहरूले, अनि सचेत पनि रहनु होला, किनभने बर्खाको सिजन छ साथीहरू, खोला नाला यताउता घर परिवारलाई पनि फोन गर्नुहोला, अलि पानीको छेउ अनि नदीतिर, नदीको आसपास नजानु होला होइन, अनि कसैको भरोसा नगर्नु होला, आफ्नो काममा फोकस राख्नु होला, आफ्नो ख्याल राख्नु होला साथीहरू, त्यही भन्न चाहन्छु। हृदयदेखि नै धन्यवाद छ सम्पूर्णलाई एकदमै। और इसके साथ साथ ही अलि आदिल भाइ पनि आउनुभएको रहेछ, कमेडी किङ भन्नुभएको छ, thank you so much उहाँलाई पनि हृदयदेखि नै धन्यवाद। आदिल भाइ thank you so much आपको, और बहुत बहुत मिस कर रहा हूँ इस वक्त जो है, और मैं जरा कॉल करूँगा अभी पर्सनल में आपको। Thank you so much सबैजनालाई, love you all, thank you. भोलिको दिन हजुरको शुभ रहोस्, सबैको एकदम भलो होस्, त्यही भन्न चाहन्छु। Thank you so much, शुभरात्रि, गुड नाइट।